तत्कालीन नेकपा विभाजनपछि नेकपा एकीकृत समाजवादी पार्टी नामक नयाँ पार्टी गठन गरेका माधव कुमार नेपाल अन्तत पार्टीको नाम, सिद्धान्त र चुनाव चिन्ह सबै त्यागी प्रचण्डको शरणमा समाहित भएका छन्। हालै प्रचण्डको संयोजकत्वमा 10 भन्दा बढी दल तथा समूहबीच नेपाली कम्युनिस्ट पार्टी नामक नयाँ पार्टी गठन भएको छ, जसको नेपाल सहसंयोजक हुन्। 2078 साल भदौमा गठन भएको नेकपा एकीकृत समाजवादी पार्टी अहिले छिन्न भिन्न भई 3 टुक्रामा विभाजन भइसकेको छ, जसमध्ये माधव झलनाथ समूह नेपाली कम्युनिस्ट पार्टीमा विलय भएका छन्। किसान श्रेष्ठ, रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेमा फर्किसकेका छन्। त्यस्तै घनश्याम भूषाल समूहले फरक बाटो तय गरेको छ। नेपाली इतिहास हेर्ने हो भने वामपन्थी एकताको प्रयास धेरै पटक भएका छन्। अझ 2074 को आम निर्वाचनपछि भएको वाम एकता 3 वर्ष समेत राम्रोसँग टिक्न नसकी पानी समेत भन्न नपाई 4 टुक्रामा विभाजन भएको लामो समय भएको छैन। के यो वाम एकता टिक्छ त? सुरक्षित छन् त माधव झलनाथ? प्रश्न जीवितै छ। एक एक पटक प्रधानमन्त्रीको स्वाद चाखिसकेका र सबभन्दा ठुलो कम्युनिस्ट घटक एमालेको नेतृत्व समेत गरिसकेका माधव झलनाथको यो हविगत स्वाभाविक पक्कै होइन। उनीहरूको अबको बाटो त्यति सहज समेत देखिँदैन। पुष्पलाल श्रेष्ठ र मदन भण्डारीको सिद्धान्तमा हुर्किएका उनीहरू माओवाद समेत त्यागेका प्रचण्डसँग कसरी हात मिलाउन पुगे, अर्को पहाली लाग्दो विषय हो। यो कदम राष्ट्र निर्माणका लागि कि राजनीतिक भविष्य सुरक्षित गर्न त्यो समयले देखाउनेछ। उनीहरूले तय गरेको यो बाटोमा समेत त्यति सहज देखिँदैन। माधव झलनाथको यो हविगत उनीहरूकै कारण कि अरूको त्यो स्पष्ट भइसकेको छैन। यदि बिचैमा नेपाली कम्युनिस्ट पार्टी फुट्यो भने के होला? अस्थिरताको उपमा पाएका कम्युनिस्टहरू एउटै घरमा कसरी बस्न सक्लान्? पदीय व्यवस्थापन कसरी होला? लगायतका कैयौं प्रश्नले अझै पूर्ण विराम पाउन सकेका छैनन् र हालै ती प्रश्नले पूर्ण विराम पाउने संकेत समेत देखिँदैन।